दम विशेष गरी हाम्रो अब मेडिकल उसमा हेर्दाखेरि दुई किसिमको दमको असर हुन्छ। एउटा त ब्रोन्कियल आजमा भन्छौँ हामी, जुन एक किसिमको एलर्जी, छालामा भएको एलर्जी जस्तै फोक्सोको एलर्जीले गर्दाखेरि हुने एक किसिमको रोग हो त्यो ब्रोन्कियल आजमा। त्यो विशेष गरी बच्चा र एक किसिम युवा उमेर समूहमा बढी विशेष रूपमा सक्रिय हुने गर्छ। र अर्को दम हो हामीले जसलाई क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भन्छौँ। त्यो भनेको अब दीर्घ किसिमको यो फोक्सोको नसाहरू, फोक्सोको यो श्वास नलीहरू खुम्चिएर हुने समस्या र यो विशेष गरी 45 देखि 50 वर्षभन्दा बढी माथिका उमेर समूहमा देखिने रोग भनेको सिओपिडी हो। र ब्रोन्कियल आजमा भनेको विशेष गरी बच्चा र युवा उमेर समूहमा देखिने समस्या हो। यसको लक्षण भनेको सामान्यतया देखिने भनेको अब खोकी लाग्ने, अब सास बढ्ने, उकालो चढ्दा भर्याङ चढ्दा सास बढ्ने, आफूलाई सास फेर्न अप्ठ्यारो महसुस हुने, छिटो छिटो सास चल्न थाल्ने। त्यस्तै गरी अब समस्या धेरै नै बढ्दै गयो भनेपछि एकदम छाती पुरा भारीपन हुने, त्यसपछि शरीरमा अक्सिजनको मात्रा कम भएको हुनाले ओठमुखहरू निलो हुन थाल्ने, त्यसपछि चक्कर लाग्ने, टाउको भारी हुने, हातखुट्टाहरू काम्ने, यो सबै भनेको अक्सिजन कमी हुने र कार्बन डाइअक्साइड जुन विकारयुक्त अक्सिजन यो ग्यास हो त्यो शरीरमा बढ्न थाल्यो भनेपछि यसरी विभिन्न किसिमका दिमाग सम्बन्धी असरहरू जस्तो टाउको दुख्ने, चक्कर लाग्ने, हातखुट्टा काम्ने, होस समेत बिग्रिने यस्ता असरहरू यो दममा देखिन सक्छ। र यसबाट बच्नलाई भनेको हामीले विशेष गरी ख्याल पुर्याउने भनेको ब्रोन्कियल आजमा जुन एक किसिमको एलर्जिक समस्या हो त्यसबाट आफूलाई के गर्दाखेरि त्यसरी दम बढ्ने हुन्छ, के के गर्दाखेरि एक्कासी राम्रो भइरहेको मान्छे एक्कासी केले गर्दाखेरि सास बढ्छ, खोकी लाग्न सुरु हुन्छ, त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। जस्तो ब्रोन्कियल आजमामा असर गर्ने भनेको विशेष गरी भनेको अब कसैलाई चिसो, कसैलाई धुवाँ धुलोले गर्दाखेरि या कसैलाई अब यो घरभित्रको इन्डोर पोल्युसन भन्छौँ हामी, जस्तो खाना पकाउने बेलामा हुने धुवाँ या यो रुम कोठाभित्रै धुलोको मात्रा एकदमै बढी हुन्छ। र अहिले त यो अब हावाको यो प्रदूषण जुन बढ्दो सहरीकरणसँगै भएको प्रदूषण छ, यसले गर्दाखेरि पनि विभिन्न किसिमको असरहरू देखा परिरहेको हुन्छ। अब यसबाट बच्नुपर्ने हुन्छ। र कसैलाई कुनै किसिमको खानाबाट या कुनै किसिमको यो जनावरहरूको या विभिन्न किसिमको यो सिजनमा विभिन्न किसिमको फुलहरूको त्यो पराग हुन्छ, अब त्यसले गर्दाखेरि पनि बाहिर हिँड्दाखेरि त्यस्तो बेलामा त्यो परागहरूसँग सम्पर्कमा आएपछि एक्कासी आछ्यु आउने, त्यसपछि खोकी लाग्न थाल्ने र एक्कासी घ्यार घ्यार बढ्न थाल्ने, त्यसपछि अब छाती भारी हुन थाल्ने, यस्तो समस्याहरू एका तीन कारणहरूले हुन सक्छन्। त्यही भएर दमबाट बच्नलाई यो एलर्जी सम्बन्धी जुन दम छ ब्रोन्कियल आजमा, त्यसबाट बच्नलाई यी कुराहरूबाट बच्ने, बाहिर हिँड्दाखेरि मास्क लगाएर हिँड्ने, धुवाँ धुलोबाट बच्ने, चिसोबाट बच्ने, यही नै गर्ने हो। र अर्को किसिमको जुन दम छ जुन वृद्धहरूलाई हुने गर्छ, जसलाई हामीले सिओपिडी भन्छौँ, त्यसबाट बच्नलाई पनि ख्याल गर्नुपर्ने कुरा भनेको एक त यस्तै चिसो धुवाँ धुलोबाट बच्ने एक त सामान्यतया छँदैछ। त्यसपछि अर्को भनेको कुनै पनि किसिमको इन्फेक्सन सङ्क्रमण जस्तो भाइरसले गर्दाखेरि हुने या ब्याक्टेरियाले गर्दाखेरि हुने कुनै पनि किसिमको फोक्सो सम्बन्धी श्वास प्रश्वास सम्बन्धी कुनै पनि इन्फेक्सन भयो भनेपछि त्यसले भत्तै दम बढाउने हुने गर्ने गर्छ। त्यस्तै ती व्यक्तिहरूलाई अब सामान्य रुवाखोकी लागेर ज्वरो आयो, त्यस्तै गरी अब मुटु सम्बन्धी केही मुटुको चालहरू फरक पर्न थाल्यो या हार्ट एट्याक भयो या मुटुमा हावा यो फोक्सोमा हावा जम्मा हुन थाल्यो, त्यस्तै गरी अब त्यस्तो समस्या बढ्नलाई कुनै पनि किसिमको तनाव बढी भयो, स्ट्रेस बढी भयो भने त्यस्तो बेलामा पनि दम बढ्ने हुन्छ। त्यही भएर हामीले विशेष गरी यो चिसोको मौसममा चिसोबाट बच्ने, त्यस्तै गरी यो धुवाँ धुलोबाट, अब आजकल त यो सहरहरूमा त ग्यासको प्रयोग छ, तर अझै पनि हाम्रा पहाडहरूमा दाउरा गुइठाहरू बालेर नै खाना पकाउने चलन छ।
त्यस्तो बेलामा ती धुवाँ धुलोबाट बच्ने, आफूले खाना खाँदाखेरि भान्सामा भन्दा बरु त्यस्तो धुवाँ धुलो छ भने चाहिँ भान्सामा भन्दा आफू बाहिर बसेर खाने, त्यस्तो गऱ्यो भने चाहिँ हामी दमबाट बच्न सक्छौँ। र अर्को अब सामान्य छिटो छिटो यो सङ्क्रमण नहोस्, निमोनिया नहोस् भन्नलाई यो बुढो उमेरमा लाउने विभिन्न किसिमका निमोनिया विरुद्ध, यो इन्फ्लुएन्जा जुन भाइरस हुन्छ यस विरुद्ध पनि खोपहरू छन्। ती खोपहरूको प्रयोग गरेर पनि हामी ती सङ्क्रमणहरूबाट आफूलाई बचाउन सक्छौँ। अब दम बढेको आफूले थाहा पाउने भनेको एक्कासी श्वास बढ्न थाल्यो, घ्यार घ्यार हुन थाल्यो, खोकी बढ्न थाल्यो, खकार पहेँलो हुन थालेर सङ्क्रमण बढ्न थाल्यो भने खकार पहेँलो हुँदै जान्छ, हातको यो नाकमुखहरू चिसो निलो हुन थाल्यो, यस्तो बढ्यो भनेपछि आफूलाई चक्कर लाग्ने भएपछि थकान बढी हुन थाल्यो, त्यस्तो भयो भनेपछि पनि हामीले यो दम बढेको थाहा पाउन सक्छौँ। र त्यस्तो थाहा पायो भनेपछि सामान्य इन्फेक्सन छ, सामान्य बढेको छ भने त विभिन्न किसिमको यो इनहेलर दबाईहरू र एन्टिबायोटिकहरू खायो भनेपछि हामीलाई कम हुन्छ। तर समस्या एकदमै बढी भयो, 4-5 पाइला फाल्न बित्तिकै पनि दम धेरै हुन थाल्यो, नाकमुख निलो हुन थाल्यो, सास एकदमै छिटो छिटो बढ्न थाल्यो, त्यस्तो भयो भने चाहिँ हामीले तुरुन्त अस्पताल लगेर, त्यस्तो बेलामा अक्सिजनको कमी भएको हुन्छ, तुरुन्तै अस्पताल लगेर अक्सिजन दिनुपर्ने, बाफहरू जो हामीले नेबुलाइजेसन भन्छौँ त्यसबाट यो श्वास नलीहरू जुन खुम्चेर रहेको हुन्छ त्यसलाई फुलाउनलाई विभिन्न दबाईहरू हुन्छ त्यो दिने, यदि निमोनिया भइसकेको छ, सङ्क्रमण भइसकेको छ भने एन्टिबायोटिक दिने, र त्यो फोक्सो दम भनेको एक किसिमको श्वास नली साँगुरिने हो, त्यो साँगुरो नहोस् भन्नलाई विभिन्न किसिमको दबाई दिने हुन्छ, ती दबाईहरू दिने। र दम किन बल्झ्यो त, किनभने इन्फेक्सन सँगसँगै विभिन्न किसिमका मुटुका समस्याहरू, यो न्युमोथोराक्स भन्छ हामी, फोक्सोको बाहिरको झिल्लीमा यो फोक हावा जम्मा हुने यस्तो केही समस्या छ छैन भन्ने यकिन गरेर त्यसको उपचार त्यही अनुसार अगाडि बढ्नुपर्ने।